नमस्ते, आज चाहिँ 2081 वैशाख 28 गते अस्ति हामीले देखाएको एउटा भिडियोमा देखाएको थियौँ, त्यो चाहिँ फक्रेको छ। मिठो गन्ध आज मगमग मगमग परेको ड्रागन फलको फुलको गन्ध चाहिँ आज पाइयो। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, पानी नपर्नाले गर्दा अलिकति लास्ट इयरभन्दा 10-12 दिन ढिलो चाहिँ फर्स्ट वेभको फुलहरू आयो। तर यो चाहिँ पोहोरकै समयमा, परारकै समयमा आउने लट जुन थियो त्यही लटको बेलामा आएको सिम्बोलिक केही सीमित मात्रै फुलहरू मध्येको आज फक्रेको छ र लाइटको प्रभावले आएको अन्तिम लटका फलहरू चाहिँ अब यसरी चाहिँ बढिरहेका छन्। यो चाहिँ अझै 5-7 दिन जति पाक्छ जस्तो लागेको थियो, तर हल्का हल्का रातो देखिन थालेको छ। यो चाहिँ नि 25-26 दिन जस्तो यस्तै भए होला, ठ्याक्कै एक्ज्याक्ट मैले डेट अहिले यहाँ स्मरण गरिनँ। अब 2-3 दिन 4 दिन बढीमा चाहिँ पाक्छ होला भने यो चाहिँ नि अब सिजनको फर्स्ट वेभको रूपमा अस्ति पानी आइसकेपछि आएको 4-5 दिन हुँदैछ यो बर्डहरू निस्केको, त्यो बर्डहरू चाहिँ 4-5 दिन हुन्छ। अब त्यस पछाडिको पनि अब आजैबाट अब अर्को लटको अर्को वेभको अब दोस्रो वेभको बर्डहरू पनि केही बोटहरूमा मैले अहिले भर्खर देखेँ होइन। सायद अब जस्तो यो 4-5 दिन भयो भनेदेखि यो चाहिँ अब पछिल्लो लटमा फेरि आएको छ र यो उपलट जस्तो पनि होइन, फाटाफुटा आएको होइन। धेरैवटा हाँगाहरूमा मैले हेरेँ, अहिले रातिको समय भएर मैले पुरै फार्म घुम्न सकिनँ होइन। जस्तो यहाँनिर पनि देख्न सकिन्छ होइन, जस्तो यो पहिलो लटको हो भने यो दोस्रो लटको हो, यो बर्डहरू यो भयो यो भयो होइन। यसरी चाहिँ गत सालभन्दा अघिल्लो सालमा जस्तो हामीले चाहिँ 17 लट हार्भेस्ट गरेको थियौँ भनेर भनेको थियौँ नि, त्यो बेलामा चाहिँ 7-8 दिन 7-8 दिनमा चाहिँ वेभहरू फलका लटहरू आएका थिए। अब त्यो छाँटकाँट त्यो सिम्टम चाहिँ यसपालि पनि देखिया छ, किनभनेदेखि यो जुन चाहिँ लटको फुलहरू हो योभन्दा पछाडि अब अहिले मैले यहाँ देखाएँ नि, यो भयो यो भयो, यो चाहिँ 4-5 दिन पछाडि नै अर्को वेभ आएको देखिन्छ। अब बाक्लो बाक्लो वेभ हुँदाखेरि फलको साइजमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन पनि सक्छ, त्यस्तो भयो भने हामीले चाहिँ थिनिङ गर्नुपर्ने अवस्था आउन सक्छ। हेरौँ के हुन्छ, हेर्दै जाउँला होइन भन्दै यो अहिले अर्को सानो अपडेट तपाईँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अथवा चाहिँ यो प्याराडाइज एग्रो फार्मको युट्युब च्यानललाई पहिलोपटक हेरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।